बहिनीहरू त भारतीय मिडियामा छ्याप छ्यापी उहाँहरूको भिडियो र समाचार यति बेला सम्प्रेषण भइरहेको छ। भारतमा भइरहेको स्टुडेन्ट आन्दोलनभन्दा पनि बढी अहिले नेपालको चर्चा त्यहाँको मिडियाहरूले गरिरहेका छन्। खास गरेर रुन्टीगढी गाउँपालिकाको यी तीन बहिनीहरू जुन कि विद्यालय जाने क्रममा एकजनाले उहाँहरूको भिडियो खिचेर सोसल मिडियामा राखिदिए र त्यसपछि त्यो भिडियो यति भाइरल भयो, यति भाइरल भयो, अहिले कि भारतीय मिडियाहरूले पनि सो समाचार सम्प्रेषण गर्न थालेको छ। मिडियाहरूले लेखिरहेका छन् कि नेपालका यी तीन बहिनीहरू यति बेला निःशुल्क उच्च शिक्षासम्म अध्ययन गर्ने अवसर पाए मात्र एउटा भिडियो भाइरल भएकै कारणले गर्दा। विद्यालय जाने बेलामा यी बहिनीहरूले प्लास्टिकको रेनकोट ओढेर विद्यालय च्याप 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 गइरहेको र एकजनाले हेलो साथी हो भन्दा पनि फर्केर नहेरेको लगायतका सन्दर्भहरू सो भिडियोमा रहेको छ र भिडियो पछि एकजना बाइक लिएर आइरहेको छ र सो भिडियोमा धेरैलाई आफ्नो बाल्यकाल सम्झना भएको छ। अहिले यो भिडियो भारतीय मिडियाहरूमा पनि व्यापक समाचारको माध्यम बन्दै गइरहेको छ। अब तपाईँले यी तीनजना बहिनीहरूले हुन त भर्खरै यो समाचार हिजो आधिकारिक मिडियाहरूमा पनि आइसकेका छन्, उहाँहरूलाई स्थानीय पालिकाले उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्ने अवसर प्राप्त गरेको छ, वाचा पनि गरेका छन् र जुन विद्यालयमा अहिले उहाँ अध्ययनरत छिन् यी तिनैजना बहिनीहरू, त्यहाँको विद्यालयले कक्षा 6 सम्म निःशुल्क पढाउने। यी तीनजना बहिनीहरूमध्ये सबैभन्दा कलिलो उमेर 3 वर्षको एकजना फुच्ची बहिनीको रहेछ, त्यसपछि 6 र 5 गरी तीनजना रहेछ, दुईजना एउटै घर परिवारको बहिनी र एकजना छिमेकी रहेको छ। अब यो बहिनीहरूको उज्जवल भविष्यको लागि मेरो तर्फबाट अग्रिम शुभकामना। उच्च शिक्षा निःशुल्क अध्ययन गर्ने अवसर पायो र भारतीय मिडियाहरूमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि बहिनीहरूले एउटा राम्रो चर्चा परिचर्चा पाइरहेका छन्। तपाईँको धारणा के रहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। म पवन रौनियार हजुरको प्रतिक्रियाको रिप्लाई गर्नेछु।